तनहुँ 1मा ह्वात्तै बढ्यो स्वर्णिम वाग्लेको क्रेज। अन्य पार्टी परित्याग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको लर्को, चुनाव जितेर अर्थमन्त्री बन्ने लाइनमा छन् स्वर्णिम वाग्ले। रूपन्देही 2 को निर्वाचनमा नेकपा एमालेका विष्णु पौडेललाई हराएर राष्ट्रिय स्वतन्त्र पार्टीका सुलभ खरेलले निर्वाचन जित्ने सेतोपाटी अनलाइनको विश्लेषण। सेतोपाटी अनलाइनले भन्यो, सुलभ खरेल अरूभन्दा धेरै अगाडि छन्। शेरबहादुर देउवाको घरमा जलेको पैसाबारे सुरजसिंह ठकुरीले गगन थापालाई प्रश्न सोद्धा गगनले फर्काए गोलमटोल जवाफ। रविलाई सहकारी ठग भन्ने गगनले देउवाको घरमा भेटिएको पैसाबारे किन साधे मौनता? गगन थापालाई रविले कडा जवाफ फर्काउँदै भने, सभापतिको घरमा जलेको पैसाबारे बोल्न नसक्नेले मलाई सहकारी ठग कसरी भन्यो? चुनाव हार्ने भयका कारण त्रसित छन् एमालेका नेताहरू। भित्रभित्रै चुनाव सार्ने तयारीमा रहेको एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप लगाउँदै भन्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव भाँड्न खोज्दैछ। यसपटक चुनाव हारे पनि अर्को पटक जित्न सकिने ठहर गर्दै निर्धक्कका साथ चुनावमा होमिँदै काङ्ग्रेस, चुनाव सार्ने बहाना खोज्दै राष्ट्रिय प्रजातन्त्र पार्टी र एमाले। सेतोपाटी अनलाइनले चुनाव अघि नै राष्ट्रिय स्वतन्त्र पार्टीले 4वटा निर्वाचन क्षेत्र जित्ने निश्चित रहेको विश्लेषण गरेपछि राजनीतिमा तरङ्ग, एमालेका हाई प्रोफाइल नेताहरू डेन्जर जोनमा। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ। शेरबहादुर देउवाको घरमा जलेको पैसाबारे गगनलाई सोधिएको प्रश्नमा गगनले फर्काएको गोलमटोल जवाफ सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाको घरमा जलेको पैसाबारे लामो समयदेखि बहस चलिरहेको छ। सो भिडियो एआईबाट बनाइएको भन्दै काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले भ्रम छर्न खोजिरहेका छन्। सोही भ्रमलाई बल पुग्ने गरी नेपाली काङ्ग्रेसका विशेष महाधिवेशनबाट सभापति भएका गगन थापाले समेत गोलमटोल जवाब दिएपछि गगन थापा विवादमा तानिएका छन्। नेपाल प्रहरीको फोरेन्सिक ल्याबबाट गरिएको टेस्टमा समेत उक्त पैसा एआईबाट बनाएको नभई रियल भिडियो भएको प्रमाणित भइसकेको छ। यसरी प्रमाणित भएको भिडियोमा समेत देशका दुई पूर्व प्रधानमन्त्री र आफूलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेका गगन थापाले समेत गोलमटोल जवाब फर्काएपछि गगन थापाको चर्को आलोचना भएको छ। रवि लामिछानेलाई सदनमा पेपर देखाउँदै सहकारी ठग करार गर्न सक्ने गगन थापा, पूर्व राजा ज्ञानेन्द्र शाहलाई हत्यारा र मूर्तिचोरको आरोप लगाउने गगन थापाले आफ्नै पार्टी सभापतिको घरमा जलेको पैसाबारे न्यायाधीश नबन्ने भन्दै दिएको अभिव्यक्ति सर्वत्र विवादमा तानिएको छ। यो सुन्नुहोस् गगन थापालाई सुरजसिंह ठकुरीले सोधेको कडा प्रश्न र गगन थापाले फर्काएको गोलमटोल जवाफ।
यहाँको पूर्व सभापतिज्यूको घरको अलिक करेन्सीको कुरा गरौँ न, नोटको। And you have to be honest Gagan, please, what you think भन्ने कुरा। अब त्यो ढाकछोप is no more I think. कस्तो फिल भयो त्यो देख्दा, के लाग्यो? मैले यो सोधिनँ कि त्यो सत्य थियो या असत्य थियो या त्यो एआई थियो भनेर मैले भनिनँ। How did you feel जब त्यो दृश्य देख्यो? You know it, I know it, entire world knows it, it's real.
तर म अहिले यतिखेर गोली यसले चलायो, सिंहदरबार यसले जलायो, पैसा यसको भेटियो, यो गर्यो भनेर भन्ने कुरा मैले अहिले फैसला सुनाउन थालेँ भने चाहिँ त्यो ठिक हुँदैन।
फैसला सही लाग्यो हो जस्तो लाग्यो, लाग्न त पाउँछ नि।
होइन, राइट, यस्तो न यस्तो भयो, यस्तो म यसमा आएँ, न यस्तो भयो, ओके फाइन, यस्तो भयो।
मलाई सोध्नु, मलाई त हो जस्तो लाग्यो, होइन लाग्यो होइन, हो नै त्यो।
गगन थापाले यस्तो जवाब फर्काएपछि रवि लामिछानेले समेत एक सभालाई सम्बोधन गर्दै यही प्रसङ्गमा बोलेका छन्। रविले भनेका छन्, एआईबाट बनाएको भिडियो भनेर भ्रम छर्न खोजिएको छ। पैसा जल्नेहरूलाई पनि कारबाही गरिन्छ, सहकारी ठगेर मलाई ठग भन्नेहरूलाई पनि कारबाही गरिन्छ भन्दै गगन थापालाई लक्षित गर्दै कडा जवाब फर्काएका छन्। यो सुन्नुहोस्।
नियन्त्रण कसरी हुन्छ? जसले एआईमा जलेको पैसा भनेको छ नि, छानबिन रासोपाले गर्छ, त्यो एआई हो कि होइन? हामी प्रतिशोध त लिँदैनौँ, हामीलाई राजनीतिक प्रतिशोध लिनु छैन, तर जनता र देशलाई ठगेको, लुटेको र ठाउँमा देशमा नअटाएर विदेशमा समेत पैसा जम्मा गरेको छानबिन र हिसाब हुन्छ।
तनहुँ 1मा ह्वात्तै बढ्यो स्वर्णिम वाग्लेको क्रेज। अन्य पार्टी परित्याग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको लर्को, चुनाव जितेर अर्थमन्त्री बन्ने लाइनमा छन् स्वर्णिम वाग्ले।
दर्शकबिन, आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा तनहुँ 1बाट उम्मेद्वार रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको जित पक्का रहेको रासोपा तनहुँले बताएको छ। घर दैलो अभियानका क्रममा मतदाताहरूको उत्साहपूर्ण जनसमर्थन र यस अगाडि फराकिलो मतान्तरका साथ जितेका कारण पनि राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँले यस पटक पनि स्वर्णिम वाग्लेको जित निश्चित रहेको बताएको छ। रूपन्देही 2मा सुलभ खरेलको जित निश्चित। दर्शकबिन, फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 2बाट एमालेका हेभी वेट उम्मेद्वार विष्णु पौडेललाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेलले सजिलै पराजित गर्न सक्ने सेतोपाटी अनलाइनले विश्लेषण गरेको छ। सेतोपाटी अनलाइनमा प्रकाशित भएको समाचार अनुसार नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारभन्दा सुलभ खरेल धेरै अगाडि देखिएका छन्। यस अगाडि सेतोपाटी अनलाइनले चितवन 3मा सविता गौतमले रेणु दाहाललाई हराउने विश्लेषण गरेको थियो। चितवन 3मा सविता गौतमलाई 46% मत आउने सेतोपाटीले विश्लेषण गरेको थियो। त्यस्तै दाङ 2मा सेतोपाटी अनलाइनकै विश्लेषण अनुसार एमालेका महासचिव शङ्कर पोखरेललाई राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्यले सजिलै पराजित गराउन सकिने विश्लेषण गरेको छ। त्यस्तै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3मा कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टीका राजुनाथ पाण्डेबीच कडा भिडन्त हुने सेतोपाटी अनलाइनले विश्लेषण गरेको छ। सेतोपाटी अनलाइनका अनुसार काठमाडौँ 3मा कुलमान घिसिङभन्दा केही मतका साथ राजु पाण्डे अगाडि रहेका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव भाँड्न खोजेको हास्यास्पद अभिव्यक्ति दिएका छन्। देशैभरि उत्साहपूर्ण तरिकाले चुनाव प्रचार प्रसारमा निस्केको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै ओलीले चुनाव भाँड्न खोजेको आरोप लगाएपछि ओलीको चौतर्फी आलोचना भएको छ। आफै चुनावी अभियानमा निस्कन नसकेका ओलीले रासोपालाई लक्षित गर्दै यस्तो अभिव्यक्ति दिएपछि आफै धामी आफै बक्सी किन बनेको भन्दै ओलीमाथि प्रश्न उठाइएको छ। यता नेपाली काङ्ग्रेस भने यसपटक चुनाव हारे तापनि अर्को पटक चुनाव जित्न सकिने आशयका साथ चुनावी मैदानमा होमिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा निर्धक्कका साथ चुनावमा होमिँदा नेकपा एमाले भने चुनाव भाँड्ने षड्यन्त्र रचिरहेको आरोप लागेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा स्वयं सर्लाही 4बाट घर दैलो अभियानमा निस्किरहँदा नेकपा एमालेका अध्यक्ष भने झापा पुगेर विभिन्न सञ्चार माध्यमहरूमा अभिव्यक्ति दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव भाँड्न खोजेको आरोप लगाएका छन्। यता नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि राजावादी र एमाले मिलेर चुनाव भाँड्ने षड्यन्त्र रचिरहेको आरोप लगाएका छन्। उनले भनेका छन्, लोकतन्त्रमा चुनावभन्दा अर्को विकल्प छैन, चुनाव हुनैपर्छ। तर राजावादी र एमाले मिलेर चुनाव भाँड्ने प्रयास गरिरहेका छन्, उनीहरूको प्रयास सफल हुँदैन, प्रचण्डले भनेका छन्। हर्क साम्पाङकै समर्थकले भन्न थाले, केपी ओली र हर्क साम्पाङमा केही फरक छैन, दुवै अहंकारी हुन्। दर्शकबिन, एकैछिन यी महिलाको कुरा सुन्नुहोस् त।
हर्क साम्पाङ होइन, टप फ्यानमा पो थिएँ त, कमेन्ट त्यसरी लेख्थेँ म। तपाईँ अनफलो पनि गरिदिएँ उहाँलाई। तर उहाँको एक दुई कुरा भने चाहिँ एकदम दम्ब, अहङ्कारी, मैमत्तले भरिएको टाइपको। उहाँ र केपीमा, म केपी बामा साँच्चै भन्नुपर्दाखेरि त्यति साह्रो मैले चाहिँ अन्तर देखिनँ है।
यी महिलाले जस्तै पछिल्लो समय हर्क साम्पाङकै समर्थकहरूले उनको अभिव्यक्तिमाथि प्रश्न उठाउँदै फेसबुकबाट अनफलो गरेको बताएका छन्।